ओलीलाई देख्न चाहेका छन्, त्यो सांसदको रूपमा होइन, बन्दी कैदीको रूपमा देख्न चाहिरहेका छन्। जनताले ओलीलाई हालौँ भनेका छन्, त्यो भोट होइन, जेल हालौँ भनिरहेका छन्, होइन। जनताले केपी ओली लड्नुपर्छ भनेका छन्, त्यो चुनाव होइन, मुद्दा लड्नुपर्छ भनेका छन्। त्यसैले जनता
ल हेर्नुहोस् साथीहरू, खगेन्द्र सुनारले दिएको यो अभिव्यक्ति तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। तर हामी पनि केही कुरा राखौँ। अब यी खड्गप्रसाद ओली, केपी ओली, केपी शर्मा ओली, केपी बा जेसुकै भने तापनि अब केपी बाका झोलेहरूले त बा नै भन्छन्, अब आमा कहाँ हो त्यो पत्ता छैन अहिलेसम्म, तर केपी बाको झोलेहरू गुन्डाहरूले चाहिँ बा नै भन्छन् है। अनि त्यही भएर अब आमा चाहिँ कहाँ हो के हो भन्ने कुरा थाहा छैन। अब महेश बस्नेतले सुदन गुरुङलाई चाहिँ सुशीला कार्की आमा रे सुदन गुरुङको अनि बा चाहिँ कहाँ छन् थाहा छैन भन्दै थियो। अब महेश बस्नेतको बा फेरि यिनी हुन्, आमा चाहिँ को हुन् थाहा छैन, त्यो अब त्यो कुरा चाहिँ छोडिदिउँ अब होइन। तर खगेन्द्र सुनारले भनेको एकदमै 100% जायज छ, किनभने यी भ्रष्टाचारी जुका हुन्, यिनले चाहिँ उखान टुक्का मात्र दिने हो, यिनलाई चाहिँ केस हाल्ने अनि त्यसपछि यिनलाई चाहिँ जुन भनेका छन् यी खगेन्द्र सुनारले। ल हेर्न साथीहरू, अब खगेन्द्र सुनारले भने जस्तै केपी शर्मा ओलीलाई कानुनी कारबाही गर्नै पर्छ, नभए चुनावपछि जेन्जीहरूले भए पनि कानुनी कारबाही गर्छन्। किनभने जेन्जीहरूको रगत तातेको छ कि यी जुन सरकारमा रहँदा जुन भदौ 23 र 24 मा भएको आन्दोलनमा विद्यार्थीहरू मारेका थिए, त्यो विद्यार्थीको मारेको जिम्मा यिनले लिनै पर्छ। यिनले नलिँदासम्म यिनी मरे पनि सुख पाउँदैन। यो 100% हो, ठोक्काका साथ दावाका साथ भन्नुपर्छ हामीले। यिनी मरेर गए पनि, जस्तै देशलाई चुसेर होइन गिरिजा प्रसाद मरेर गए नि, तर उनलाई मरे पनि उनको नाम त लिइरहन्छन्। यिनी भ्रष्टाचारी हुन्, भ्रष्टाचारी गरेका थिए, भ्रष्टाचारलाई संरक्षण गरेका थिए भनेर लिइरहन्छन् नि। त्यस्तै केपी ओली मरेर गए पनि जेन्जीहरूले चाहिँ छोड्दैनन्, किनभने यी हत्यारा हुन्, यिनलाई चाहिँ कारबाही मरेको हड्डीमा भए पनि हामी कारबाही गर्छौँ भनेर जेन्जीहरूले सिधासाधी 100% भन्छन्। यो चाहिँ ठोक्काका साथ र दावाका साथ भन्छौँ हामी। त्यही भएको कारणले चाहिँ केपी ओलीलाई एकदमै सरकार चलाउँदाखेरि सरकार चलाउन नजान्ने र उखन टुक्का मात्रै दिने भनेर त्यो नामको ट्याग।